नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 16 गते बृहस्पतिबार, सन् 2022 6 महिना 30 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:13, सूर्यास्त बेलुकी 6:02 हुनेछ। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि 9:44 पला उपर द्वितीय रहेको छ। पुनर्वसु नक्षत्र 47 घडी 13 पला उपर तिस्य रहेको छ। धीरती योग 11:31 पला उपर व्याघात रहेको छ। बबकरण 9:44 पला उपर बालव र कौलवकरण रहेको छ। दिउँसो 5:28 चन्द्रमा मिथुन उपर कर्कटमा जानेछन्। 5:28 जन्मिने जातक मिथुन उपर कर्कट राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जौतर्फी जय जयकार, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन मजबुत छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नेछ। तपाईँले सोचे आँटेका कुराहरू, रोकिएका कामहरू सजिलै बन्नेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। कम लगानीमा बढी प्रतिफल, रोकिएका कामहरू बन्ने, नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। लगानीको अनुपातमा प्रतिफल कम रहला भने कामहरू अधुरा रहन सक्छन्। सावधानीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मान्यजन दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। जहाँसम्म सिंह राशिका जातकले ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुन्छ। आकस्मिक धन प्राप्तिको योग छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको लागि आजको दिन फलिफापूर्ण छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक आर्थिक क्रियाकलापमा आज संलग्नता बढ्नेछ। बढे बापत उपलब्धि पनि राम्रो हात लाग्नेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग बढ्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। जहाँसम्म तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरू यात्रा गर्दा जरुर ध्यान दिनुहोला। यात्रामा जरुर कष्ट हुन सक्छ। सावधानीका साथ गर्नुहोला। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तपाईँको आज कामहरू अधुरा रहने हुनाले चलाखीपूर्वक रहनु जरुरी छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्थिर लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नुका साथै नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढाउनेछ। शत्रुहरू सलबलाए पनि निस्तेज हुनेछन्। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा आम्दानीको दर बढ्नेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। जहाँसम्म मकर राशिका जातकले ओम सम सम सराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्ष विदेश स्वदेशमा रहनुहुने व्यक्तिहरूका लागि तपाईँको आज बहुत राम्रो दिन रहेको छ। शिक्षा, सन्तान र सेयर बजारमा उन्नति र प्रगति छ। विगतमा रोकिएका कामहरू सजिलै सल्टिनेछन्। तपाईँ आज फलिफापूर्ण दिनमा साथ गुज्रिँदै हुनुहुन्छ। कुम्भ राशिका जातकले सदा ओम सम सम सराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज विगतको भन्दा प्रतिफल कम हात लाग्नेछ। माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधानीका साथ चल्नुहोला। पेट सम्बन्धी गडबडी हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। कामहरू अधुरा रहलान्। सावधानी अपनाउनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। जहाँसम्म मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। हस्त नमस्कार।